नमस्कार। दार्जीलिङ र सिक्किम एकीकरणको सम्भावना, गणेश राईको टिप्पणीले ल्यायो नयाँ बहस। हिज सिटिजन एक्सन पार्टीका नेता गणेश राईले आइतबारको साप्ताहिक बुलेटिनमा सामान्य नेता जस्तो होइन, एक दार्शनिक शैलीमा बोल्दै राष्ट्रताको अर्थ जनतासँग बाँडे। गणेश राईले 1975 को सिक्किमको जनमत संग्रह प्रसंग पनि उठाउनुभयो। त्यति बेला धेरै सिक्किमवासीले आफ्नो भविष्य भारतसँग देखे, त्यसैले विलय रोजे। आज फेरि त्यस्तै अवस्था बनिरहेको छ। सिक्किमको आजको शासन धेरै नागरिकहरूले आफ्नो भविष्य देख्न सकिरहेका छैनन्। उहाँले भने, जस कारणले 1975 मा सिक्किम भारतमा विलय भयो, आज पनि त्यस्तै स्थिति सिक्किममा फेरि बनिरहेको छ। गणेश राईले राष्ट्रता भन्ने कुराबाट आफ्नो कुरा सुरु गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रताको भावना तब आउँछ जब मानिसले कुनै देशलाई आफ्नो भविष्यसँग जोड्न सक्छ, चाहे त्यो धर्मको आधारमा होस्, भाषाको आधारमा होस्, वर्गको। तर राष्ट्रता तब मात्र बलियो हुन्छ जब नागरिकले भोलिको आशा त्यही ठाउँमा देख्न सक्छ। उहाँले अझै भन्नुभयो, यदि कुनै मानिसले मेहनत गरे पनि उन्नति गर्न सक्दैन अनि त्यसको भविष्य असुरक्षित महसुस हुन्छ भने उसले अर्को विकल्प खोज्न सक्छ। ठिक त्यस्तै जस्तो 1975 मा धेरै सिक्किमेली भारतमा आफ्नो भविष्य देखेर भारतसँग विलय रोजे। गणेश राईले सिधै भने, आजको सिक्किमको शासन व्यवस्थाले धेरै नागरिकले आफ्नो भविष्य देख्न सकिरहेका छैनन्। आर्थिक विकास केही गनिएका व्यक्तिहरूसम्म मात्र सीमित भएको छ। धेरै मान्छे अझै पछाडि छन्। यस्तो अन्यायपूर्ण व्यवस्थाले राष्ट्रप्रतिको भावना कमजोर बनाउँछ। अन्त्यमा उहाँले एउटा संवेदनशील कुरा पनि उठाउनुभयो, जब जनता सोच्न थाल्छन् कि 371 एफ जस्तो विशेष संवैधानिक सुरक्षा पनि जीवनमा सुधार ल्याउन सकेन भने उनीहरूले त्यो अधिकारको त्याग गर्न पनि तयार हुन सक्छन्। यस्तो अवस्थामा दार्जीलिङ सिक्किम एकीकरणको सम्भावनालाई नकार्न सकिन्न। सुन्नुहोस् उहाँले के भनेका छन्।
तर हामी 1975 सालमा भारतमा विलय भयो। भारतमा जाँदाखेरि चाहिँ रिफरेन्डम मार्फत गएको र हामीले त्यति बेला जनमत सङ्ग्रह गरेर हामी जनताको इच्छा अनुसार हामी भारतमा विलय भएको। किन भयो त हगि? आज पनि अब सिक्किममा त्यस समयको कतिजना हुनुहुन्छ 1975 जब भारतमा मर्ज भयो या हामी सिक्किम चाहिँ एउटा देशै हुँदाखेरि जो जन्मिएको हुनुहुन्छ, अहिले पनि उहाँले अब माया गर्नुहुन्छ। उहाँहरूले अहिले पनि कतिले अब एलडी काजीलाई अब मान्दैन है, किन भन्दाखेरि उहाँले लगेर देश बेच्यो भन्ने आरोप पनि उहाँमाथि छ। तर किन भयो होला त, किन रिफरेन्डमद्वारा हामी भारतमा गयौँ भन्दाखेरि अस्ति राज्य दिवसको उपलक्ष्यमा हामीले पार्टीले पालन गर्दाखेरि मैले त्यहाँ भनेको थिएँ आफ्नो सम्बोधनमा, राष्ट्रियता भनेको के हो, राष्ट्र भनेको के हो है। हामीमा नेसनलिटी या नेसनल फिलिङ्स कति बेला आउँछ है, के हो नेसनलिटी, राष्ट्रियता भनेको? राष्ट्रियता भनेको चाहिँ भावनाको कुरा होइन है। आज सिक्किमे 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 भन्छौँ हामी, सिक्किम स्पेसल स्टेटस पायो, यो भावनाले मात्रै हुँदैन। राष्ट्रियता भन्छ संसारभरिको विद्वानले भन्छ, राष्ट्रियता चाहिँ भावनाले हुँदैन। राष्ट्रियता भनेको के हो भन्दाखेरि भावनात्मक कुरा मात्रै होइन, तर राष्ट्रियता भनेको त जुनसुकैको वर्गको हो, जुनसुकै धर्मको होस् अघि, जुनै समुदायको होस्, जुनै भौगोलिक स्थितिमा रहेको होस्, या भिर पहरामा बस्ने होस् या प्लेनमा बस्ने होस्, जहाँ पनि बस्ने होस्, तर त्यो नागरिकले, त्यो मान्छेले चाहिँ त्यो देशसँग हगि, त्यो राष्ट्र, त्यो देशसँग चाहिँ उसले आफ्नो भविष्य गाँसिएको अनुभव गर्नुपर्छ। मेरो भविष्य यो देशसँग छ भन्ने अनुभव गर्नुपर्छ, अनि मात्रै राष्ट्रियता कायम रहन्छ हगि। र अब त्यो उसले त्यो जुनै भौगोलिक दृष्टिको होस् या भौगोलिक क्षेत्रको होस् या जुनै पनि वर्गको होस्, र ऊ चाहिँ देशको भविष्यसँग चाहिँ उसको भविष्य उसले देख्नु पाउनुपर्छ हगि। र त्यसको लागि चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मान्छेलाई आर्थिक खुराक हगि या तपाईँको भौतिक खुराक भन्छ, म्याटेरियलिस्टिक निड जुन चाहिँ हुन्छ मान्छेको पुरा हुनुपर्छ। त्यो चाहिँ हो इकोनोमिक सपोर्ट उसले पाउनुपर्छ, आर्थिक विकासको उन्नति हुनुपर्छ। र यदि यो भौतिक खुराक चाहिँ यसमा चाहिँ असमानता आयो, कोही पाउनेले पाएको पाएकै छ, कोही माथि गएको गएकै छ, कोही गरिब भएको भएकै छ भने चाहिँ त्यो गरिब वर्ग जो हुन्छ त्यो सर्वहारा वर्ग आउँछ अघि, जो चाहिँ कडा मेहनत गर्दा पनि राम्रो जीवन पाउँदैन। तर कोही चाहिँ सरकारमा नजिक हुने मान्छेले व्यवस्था ठिक नभएको कारणले केही मान्छेले धन सम्पत्ति कमाएको कमाएकै उसको जीवनशैली राम्रो भएको भएकै गर्यो भने त्यति बेला त्यस्तो अवस्थामा चाहिँ त्यो सर्वहाराहरूको चाहिँ राष्ट्रियता हुँदैन भन्छ हगि। उहाँहरू त्यति बेला चाहिँ जहाँनिर आफ्नो भविष्य देख्छ, आफ्नो परिवारको भविष्य देख्छ, उहाँहरू त्यतै नै जान्छ। त्यस कारणले गर्दाखेरि 1975मा सिक्किम चाहिँ अझ भारतमा जसरी मर्ज भयो त्यस समयको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किम देश हुँदा हुँदै पनि अधिकांश मान्छेले आफ्नो भविष्य सिक्किम देशसँग देखेन हगि। सिक्किम देशको जुन चाहिँ त्यस समयको व्यवस्था थियो त्यो व्यवस्थासँग चाहिँ उसले भविष्य नदेख्दाखेरि चाहिँ उसले भविष्य कहाँ देख्यो कि हामी भारत देशमा गयौँ भने हाम्रो बेटर फ्युचर हुन्छ, हगि मेरो भविष्य राम्रो हुन्छ भनेर भारत देशमा चाहिँ विलय गराउनु पर्छ भनेर चाहिँ जुन चाहिँ त्यति अभियान चल्यो त्यो अभियानमा जनताले साथ दियो। तर त्यस समय जो पनि धनाढ्य व्यक्ति थियो जसलाई उहाँको जीवन राम्रो, जीवनशैली राम्रो चलिरहेको थियो, उहाँलाई आर्थिक तङ्गी केही थिएन, समस्या केही थिएन, उहाँहरू त अहिले पनि सिक्किमलाई सिक्किम देशै भएको भए हुन्थ्यो भन्ने उहाँको भावना छ, विचार छ, त्यस समय पनि थियो। तर अधिकांश मान्छेहरू जब चाहिँ वञ्चित रह्यो, यो उहाँहरूको त्यो जुन चाहिँ भौतिक खुराक चाहिँ केही मान्छेले मात्रै पाइबसे र अन्य मान्छे चाहिँ कमजोर हुँदै गएको कारणले गर्दाखेरि हाम्रो देश गयो भने आज सिक्किम हामीले बार बार भन्दैछौँ कि अब नेक्स्ट 50 इयर्स 50 वर्ष सिक्किम रहन्छ, सिक्किम एज अ स्टेट रहनु सक्छ, राज्य रहन्छ, 371 स्पेसल स्टेटस रहन्छ होला भन्नेमा आज हामीले विशेष चिन्तन मनन गर्नुपर्ने समय आएको छ। र हामीले बार बार भन्दैछौँ कि सिक्किमको यस्तै व्यवस्था, यस्तै राजनैतिक व्यवस्था, यस्तै सरकार चल्ने व्यवस्था हो भने सिक्किम एज अ स्टेट 50 वर्ष अगाडि अगाडि जानु सक्दैन, यो जाँदैन, असम्भव छ सिक्किम। किनभने सिक्किमसँग धेरै मान्छेले अहिलेको सिक्किमको व्यवस्थासँग, सिक्किमको जुन चाहिँ अहिलेको वर्तमान व्यवस्था छ त्यो व्यवस्थासँग आफ्नो भविष्य देखिरहेको छैन, आफ्नो फ्युचर देखिरहेको छैन, आफ्नो परिवारको उज्जवल भविष्य देखेको छैन। त्यस कारणले गर्दाखेरि यो आर्थिक विकास भनेको, त्यस कारणले गर्दा हामीले बार बार सिटिजन एक्सन पार्टीले भन्दैछ आर्थिक उन्नति, आर्थिक विकास हुनु जरुरी छ, इकोनोमी स्ट्रेन्थन हुनु जरुरी छ राज्यको। किनभने यो आर्थिक विकास भनेको चाहिँ खाने र लगाउनेसँग मात्रै सम्बन्धित विषय होइन, यो राष्ट्रियतासँग जोडिएको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज छिमेकी राष्ट्र नेपाललाई हेरौँ, आज नेपालबाट धेरै मान्छेहरू नेपालको चाहिँ नागरिकता त्यागेर अन्य राज्य, अन्य देशको उहाँले नागरिकता किन लिँदैछ? यसकारण लिँदैछ कि त्यो देशमा उहाँले आफ्नो भविष्य देख्दैछ, आफ्नो नानीको भविष्य देख्दैछ, फ्युचर देख्दैछ। त्यस कारणले गर्दाखेरि आफू आफ्नो मातृभूमि त्यागेर पनि अन्य देशको नागरिकताहरू लिइरहेको छ। र किन लिँदैछ? आज अमेरिकाकोले, युएसकोले या इङ्ल्यान्डकोले कुनै अरू देशको नागरिकता लिँदैन नि, उहाँले आफ्नो नागरिकता त्याग्दैन, किनभने उहाँहरूको त्यो देशको व्यवस्थासँग उहाँहरूको भविष्य जोडिएको छ, उहाँहरूको भविष्य देख्छ, उज्जवल भविष्य छ, उहाँलाई थाहा छ। तर आज छिमेकी राष्ट्रको हालत किन त्यस्तो हुँदैछ भने त्यहाँको व्यवस्था ठिक छैन। र आज त्यस्तै सेम आज छिमेकी राष्ट्र जसरी चलेको छ, जातपातको कुरादेखि लिएर केवल नेताहरूले पैसा रुपियाँ कमाउने, मौज मस्ती गर्ने, त्यही व्यवस्था आज सिक्किममा पनि हाबी भएको छ, चलेको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा मान्छेले भविष्य देखिरहेको छैन। आज सिक्किम दार्जिलिङ एकीकरणको कुराहरू आउँदैछ। डाक्टर अस्ति हर्कबहादुर छेत्रीले उहाँले कालिम्पोङतिर पोस्टरिङ गर्दै थियो, अनि उहाँले भन्दै थियो सिक्किमको धेरै जनताहरू चाहिँ सिक्किम दार्जिलिङ विलयको पक्षमा छ भनेर उहाँले ठोकुवा गरेर भन्दै थियो। यो सम्भावना छ, यो हुन सक्छ, किनभने आज सिक्किममा विपक्ष पार्टी 42% सरकारलाई भोट नदिएको, 42% को जसले चाहिँ आज सरकार आज रुलिङ पार्टीलाई भोट दिएन ती परिवारहरू आज सिक्किममा कहीँ न्याय पाएको छैन। आर्थिक उहाँहरूको स्थिति अझै बिग्रिँदै बिग्रिँदै अवस्थामा छ हगि, अझ सरकार पक्षकले पनि पाएको छैन भने अझ मेजोरिटी मान्छेहरू चाहिँ यो भौतिक खुराकबाट वञ्चित गरिँदैछ सरकारले, र उहाँहरूको केही गिनी चुने मान्छेहरू मात्रै आर्थिक विकास भइरहेको छ।
र उहाँहरू मात्रै माथि चढ्दैछ। त्यस कारणले गर्दाखेरि यो हुन सक्छ कि आज भित्रैभित्र मान्छेले फिल गर्दैछ यस्तो व्यवस्था, यस्तै दुई चारजनाले मात्रै पैसा कमाउने, 371 एफ को नाममा केही मान्छे मात्रै धनी हुने हो भने किन चाहिँ रहनु 371 एफ भनेर मान्छेमा यो भावना जाग्नु सक्छ। र यही गलत व्यवस्थाको उपज चाहिँ अस्ति पनि मैले भनेको छु मेरो सम्बोधनमा, नोएल शर्मा आज सिक्किमको छोरा हो, हगि उहाँले पनि एक समय सिक्किमलाई माया गर्थ्यो होला, हगि सिक्किम आमालाई माया गर्ने व्यक्ति आज उहाँले किन सिक्किम दार्जिलिङ एकीकरणको जुन लागि जुन चाहिँ सङ्गठन बन्यो त्यो सङ्गठनको सिक्किमको कन्भेनर किन भयो, उहाँले त्यो अर्डर किन थाप्यो भन्दाखेरि उहाँले आफ्नो भविष्य, आफ्नो नानीको भविष्य देखिरहेको छैन। उहाँले कुटाइ खायो, हगि कुटाइ खाँदाखेरि पनि उहाँले न्याय पाएन, आर्थिक रूपमा उहाँ कमजोर भयो। त्यस्तो परिवार त सिक्किममा धेरै नै छ।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Draw 24 May. Dear 500 super monthly लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK life media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।